आज एउटा रवि लामिछानेसँग डराएर, एउटा रवि लामिछानेको आवाज उसको अनुहारसँग डराएर अनुहार लुकाउने र आवाज दबाउने काम गर्नुभन्दा कायरता यो राष्ट्रको के हुन्छ? अन्तर्राष्ट्रिय जगतले समेत आँखी झ्यालबाट निहालेर बसेको छ। हाम्रा गरिब विपन्न परिवारका छोरीहरू क्याम्पसमा पढ्दा त्यो प्राध्यापकले, क्याम्पसको प्रिन्सिपलले होटलको कोठामा बलात्कार गरिरहेको बेलामा समातेर झापड लगाउने रवि लामिछाने हो। पन्तका परिवारका सदस्यहरू हुन् रविलाई न्याय दे भनेर कञ्चनपुरमा आन्दोलन गर्ने। तिनै गोर्खाका नागरिक हुन् जसले पटक पटक अन्याय गर्दा हाम्रो दैलामा आइपुग्ने रवि लामिछानेलाई न्याय दे भन्ने नागरिकहरू हुन्। त्यस्तो अवस्थामा अब चितवनवासीहरू चुप लागेर बस्न सकिन्छ त? सकिँदैन। जुरुक्क उठ्नुहोस्। अब चितवनका दाजुभाइ दिदीबहिनीहरू जुरुक्क उठ्नुहोस्। तपाई हाम्रो प्रतिनिधि हो, रवि व्यक्ति होइन, अब रवि विचार हो। यो विचार राष्ट्रिय स्वतन्त्र पार्टीभित्र मात्रै केन्द्रित छैन। यहाँ धेरै शुभेच्छुकहरू छन् रवि विचारलाई पछ्याउनेहरू, यहाँ धेरै शुभचिन्तकहरू छन्। तपाईहरूकै दलभित्र बसेर यो विद्रोह गर्न जानुस् भन्ने साथीहरू, नेताहरू हुनुहुन्छ। हामी उहाँहरूलाई सम्मान गर्न चाहन्छौँ, तर राज्यले यसमा दमन गरिरह्यो भने हामी खुलेर प्रतिकार गर्न पनि अब हामी तयार हुन्छौँ। एक्का रहोस् राज्यलाई, आई लाग्छ भने जाई लागिन्छ। हामी गोर्खालीका छोरा छोरीहरू हौँ, हामी डराउँदैनौँ, हामी फोहोरासँग डराउँदैनौँ, हामी त्यो असुर ग्यास खाएर भाग्नेवाला पनि छैनौँ। गोली थाप्न तयार भएर सडकमा आएका हौँ। खबरदार, खबरदार, यो न्यायको आवाजलाई बिथोल्ने चेष्टा नगरियोस् भन्दै म मेरा विषय, हाम्रो स्वतन्त्रता यहाँ रहनेवाला छैन। तपाई हामीले यो राज्यको कानुनबाट पाउने सेवा सुविधा पाउनेवाला पनि छैनौँ। हेर्नुहोस्, त्यसकारण हिजो बहुदलका लागि लड्यौँ भन्नेहरू ढुङ्गा हानेर, टायर बालेर, नेताका घर फुटालेर गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र ल्यायौँ भन्नेहरूलाई मेरो प्रश्न छ, आज एउटा रवि लामिछानेसँग डराएर, एउटा रवि लामिछानेको आवाज उसको अनुहारसँग डराएर अनुहार लुकाउने र आवाज दबाउने काम गर्नुभन्दा कायरता यो राष्ट्रको के हुन्छ? अन्तर्राष्ट्रिय जगतले समेत आँखी झ्यालबाट निहालेर बसेको छ। यो सरकार, यो राज्य संरचनालाई विश्व समुदायले पनि आँखी झ्यालबाट निहालेको छ। तपाईहरूको हैसियत विश्व समुदायले पनि स्पष्ट पारिसकेको छ। अस्ति भर्खर चाइनाको बीआरआईले प्रमाणित गरिसक्यो। अब त छिमेकी मुलुकले पनि तपाईहरूलाई गन्न छोडिसके, भन्न थाले कि अब तिमीहरूबाट तिम्रो देश चल्दैन रहेछ। यो मैले भने होइन, यो भारतको दूतावासले भनेको हो, चाइनाको दूतावासले भनेको हो। त्यसकारण नागरिकको न्यायका लागि सडकमा होस् या सदनमा होस्, सरकारमा रहँदा होस् या प्रतिपक्षमा रहँदा होस्, आवाज बुलन्द गर्ने 21 जना सांसदहरूलाई ताली बजाएर सम्मान गरौँ एकपटक। आज प्रमाणित हुँदैछ असली जनताका प्रतिनिधिहरू को हुन् त। आज प्रमाणित हुँदैछ जनताका मुद्दालाई सम्बोधन गर्ने सांसदहरू को हुन्। प्रमाणित हुँदैछ। हामीले गफ गरेका होइनौँ साथीहरू। आज सदनमा बाटोको कुरा उठाउँछ त कसले? घन्टीले। अस्पतालमा उपचारमा भिडियो एक्सरेमा नागरिकलाई लुटियो पैसा धेरै लिएर कसले उठाउँछ? डाक्टर तोसीमा कार्कीले। सहकारीको पैसा फिर्ता गर भनेर कसले उठाएको छ? सुमना श्रेष्ठले। सबै घन्टी हुन्। सदनमा घन्टी बजिरहेको छ, त्यसलाई पनि जनताको माझमा जान्छ भनेर सदन समेत अवरुद्ध गरे तिनै काजीहरूले।
हेर्नुस्, हाँसो लाग्दो कुरा, संसदीय समिति बना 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 भनेर हामीले तिरेको करको भत्ता खाएर एक महिनासम्म संसद अवरुद्ध गरे। त्यसको क्षतिपूर्ति चाहियो कि चाहिएन? फिर्ता मागौँ। अब अन्ततः यिनीहरूले अझै बल गर्छन् भने अब काजीको घर घेर्न पनि नागरिक आउँछन्, छिट्टै छिट्टै आउँछन्, तयार भएर बस्नु होला। त्यो पैसा फिर्ता गर्नु पर्दैन? संसद अवरुद्ध गर्ने, रवि लामिछानेलाई छानबिन गर्न माग गर्ने अनि भत्ता खान पाइन्छ? पाइँदैन। यो मैले भने होइन, आम जनताले भनेका हुन्। थापा काजी कान खोलेर सुन। रविलाई थुनेर के पाउँछौ सरकार भनेर गीत पनि तयारी गरिराख्नु भएको छ। कहिलेकाहीँ गीत पनि सुनौ, कहिलेकाहीँ तपाईहरूका आवाज पनि सुनौ। मैले त यो एउटा एकत्रित गर्नको लागि मैले यहाँ सामान देखेँ, माइक देखेँ, माइक्रोफोन देखेँ, अनि मसँग भएको जानकारी मैले यहाँहरू समक्ष राखेँ। त्यो जानकारी यहाँहरूसँग आफै पनि छ, किनभने सञ्चार जगतले आज यति स्वतन्त्रतापूर्वक सन्देशहरू हाम्रा घर घरमा हात हातमा ल्याइदिएको छ। तपाई हामी जागरुक छौँ नै। अब हामीलाई धोकाधडीमा राख्न कुनै दलका शक्तिशाली नेताहरूले सक्दैनन्। जनता विवेकशील छन्, अझै चेतना बढाउँदैछन्। अब जनताले आफ्ना अधिकारका लागि, न्यायका लागि, आफ्नो अभिभावकको लागि आफ्नो शरीर त दाउमा राखेर आइसके भने अन्य कुराको प्रवाह नागरिकलाई छैन अब। तसर्थ सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीलाई थाहा छ आदरणीय नेता जनताको ढुकढुकी, न्यायको आवाज। म हाम्रो पार्टीको मात्रै सभापति भन्दिनँ, मलाई अन्याय हुन्छ, तपाईहरूलाई पनि अन्याय हुन्छ। यो देशका आम नागरिकको अभिभावक हो रवि लामिछाने। यो हाम्रो पार्टीको पेवा मात्रै होइन रवि लामिछाने। हिजो रवि लामिछाने पत्रकार हुँदा यो देशमा अन्यायमा परेका चेलीहरूलाई उद्धार गरेको रवि लामिछाने हो। यहीँ चेपाङ बस्तीमा आग लागि भएर त्यो गरिब दुईटा परिवार, विपन्न परिवार विस्थापित हुँदा टुलु टुलु हेर्ने यो प्रहरी प्रशासन राज्य संयन्त्रलाई चुनौती दिँदै ती परिवारलाई स्थापित गर्ने रवि लामिछाने हो। यहीँनिरका लुटेरा मेडिकल कलेजहरूले हाम्रा छोराछोरी, हाम्रा दिदीबहिनी दाजुभाइको पैसा लुटेर विद्यार्थीलाई अनावश्यक पैसा लिइरहँदा पैसा फिर्ता गराउने रवि लामिछाने हो। यहीँनिर हाम्रा दिदीबहिनीहरू प्रसुति सेवामा जाँदा, सुरक्षित गर्भपतन गराउन जाँदा असुरक्षित गर्भपतन गर्ने डाक्टरलाई सार्वजनिक गरेको रवि लामिछाने हो। त्यति मात्र होइन, हाम्रा चेलीहरू, हाम्रा गरिब विपन्न परिवारका छोरीहरू क्याम्पसमा पढ्दा त्यो प्राध्यापकले, क्याम्पसको प्रिन्सिपलले होटलको कोठामा बलात्कार गरिरहेको बेलामा समातेर झापड लगाउने रवि लामिछाने हो। त्यति मात्रै होइन, राजकोट त्यो दूर दराजमा आजसम्मका नेताहरू, शक्तिशाली नेताहरूले एउटा एम्बुलेन्स सेवा सञ्चालन नगर्दा अस्पताल खोलेर सेवा प्रदान गरेको रवि लामिछाने हो। अनि कहाँनिर रवि लामिछानेसँग प्रतिस्पर्धा गर्न सक्छन् त अहिलेका खुइलेका नेताहरूले? सक्दैनन्, सक्दै त सक्दैनौ तिमीहरूले। प्रतिस्पर्धा त धेरै टाढाको कुरा, रविको पैतालामा पनि तुलना गर्न सकिँदैन। यो मैले भनेको होइन, आज तपाईहरूले देख्नु भएको छ सामाजिक सञ्जालमा वयोवृद्ध आमाहरू जसका विदेशमा भएको लासलाई घरमा ल्याइदिएर, आमा तपाईँको छोरो त मैले जिउँदो ल्याउन सकिनँ, तर तपाईँको न्यायको लागि त्यो अपराधीलाई विदेशमै भए पनि कानुन लगाएर जेल हालेर मैले तपाईँलाई न्याय दिएर आएको छु भनेर आएको रवि लामिछाने हो। आजसम्म कति मान्छेलाई उद्धार गर्यौ तिमी नेताहरूले? तिमीहरूले त मान्छे मारेर आएका हौ, रवि लामिछानेले त मान्छे बचाएर आएको हो। त्यसकारण रवि लामिछानेसँग तुलना गर्न पनि योग्य आजसम्मका पुराना नेताहरू म देख्दिनँ। तपाईँहरू देख्नुहुन्छ? छैनन्। लाइटर बालेर हिँडे पनि भेटिनेवाला छैनन्।
हेर्नुस्, लाइटर बालेर, यो उज्यालोमा लाइटर बालेर।